नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। अविरल वर्षापछि मुलुकले ठूलो क्षति बेहोर्नु परेको छ। जलविद्युत परियोजनामा ठूलो क्षति भएको छ भने मानवीय क्षति पनि भयावह स्थितिमा छ। बस बेपत्ता हुने र भेटिएकामा शवहरू फेला पर्ने क्रम चलिरहेको छ भने खोला, खहरे र नदीले बगाएर उत्तिकै मानिसले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेसँगै बेपत्ता हुनेको संख्या पनि भयावह छ। उद्धार गरिएकाको न खाने अन्न बचेको छ, न बस्ने बास्ने, न त ओभानो लत्ता कपडा नै। मानिसहरू ठूलो दुःखमा छन्। यता राज्य बहानाबाजीमा छ। नागरिकप्रतिको जिम्मेवारी भन्दा पनि बैठकमाथि बैठकमा झुमिरहेको छ। राष्ट्र विपत्तिमा पर्दा विदेशबाटै फेसबुक मार्फत चिन्ता व्यक्त गर्ने दुई तिहाईको बलशाली प्रधानमन्त्री हुन् वा सर्वदलीय बैठक बोलाउन पनि प्रतिपक्षले अग्रसरता लिनुपर्ने कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह नै किन नहुन्? राज्य संयन्त्र बाढी पहिरोबाट सिर्जित अवस्था नियन्त्रण, नियमन तथा सबै विषयमा चुकिसकेको छ। नागरिकप्रतिको जिम्मेवारीबाट पुरै भागेको छ। उभानो भन्ने केही छैन। सुकुम्बासीदेखि आम नागरिक पीडामा छन्। यस्तो बेला महँगिएको तरकारीदेखि हवाई भाडा र व्यापारीले सर्वसाधारणलाई ठग्ने प्रवृत्ति थप भयावह बनेको छ। विमान कम्पनीहरूले अधिकांश महँगो टिकट बेचिसकेपछि चलाखीपूर्ण ढङ्गले सस्तो टिकट दिने निर्णय गरेका छन्। राज्यमा जनताप्रति उत्तरदायी शासक हुन्थे भने ओली अमेरिकामा बस्दै बस्ने थिए। कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्री यति धेरै गैर जिम्मेवार बन्दैनथिए। विडम्बना, जनताले नै मत दिएर पठाएकाहरू समस्यामा कुनै काम नलाग्ने देखिए। बाढी, पहिरो र डुबानको त्रासदीमा फँसेका नागरिकलाई तत्काल उचित प्रबन्ध मिलाऊ। ज्यान गुमाएकाको परिवारलाई राहत र उद्धार भएकाको उपचार डेडिकेटेड भएर गर। सडक सञ्जालको सञ्चालनमा जोड देऊ। जनतामाथि पीडामाथि हुने ठगीलाई नियन्त्रण गर। राज्यले मात्र नभई व्यापारीले पनि सेवा भाव राखेर काम गरून्। नाफा कमाउनकै लागि विपत्तिमा किन मौका छोप्नु पर्यो र? पीडा र समस्यामा सबैले करुणा भाव देखाउँदै हातेमालो गर्नुपर्छ।
अब न्यूज 8 का हेडलाइन्स। वर्षापछिको विपदमा परी मृत्यु हुनेको संख्या 148 पुग्यो। 55 जना अझै बेपत्ता। झ्याप्ले खोला पहिरोमा पुरिएर 35 जनाको शव निकालियो। विपदबारे छलफल गर्न बसेको सर्वदलीय बैठकमा विपक्षीले गरे सरकारको आलोचना। खोजी तथा उद्धारलाई पहिलो प्राथमिकतामा राख्ने निर्णय, राहत कोषमा सहयोग गर्न सरकारले गर्यो अपिल।
सरकारले अलि तदारुकता देखाउनु पर्यो, अलि बढी गम्भीरता देखाउनु पर्यो, अलि बढी जिम्मेवारी बोध पनि गर्नु पर्यो।
ठूलो प्राकृतिक विपदका बावजुद पनि न्युयोर्क भ्रमणबाट फर्किएनन् प्रधानमन्त्री ओली। अमेरिकाबाटै सामाजिक सञ्जालबाट निर्देशन विदेशमा सैर गरिरहेको भन्दै प्रधानमन्त्रीको आलोचना। नागरिक विपत्तिमा पर्दा आन्तरिकतर्फको हवाई भाडा दर चुलियो। टिकट काटिसकेपछि असोज 16 गतेसम्मको भाडा माथिल्लो दरमा नलैजाने विमान कम्पनीहरूको निर्णय। र बाढी पहिरोको कहरले सताएकै समय कास्कीमा डेंगी रोगको संक्रमण उच्च बन्दै असोजमा मात्रै 555 जनामा डेंगी संक्रमण पुष्टि।
जनचेतना जाहेर गर्दै ती पानी जमाउने ठाउँहरू सबै सफा गर्ने।
पानी जम्न नदिनेतर्फ ध्यान दिन आग्रह। हामी निरन्तर न्युजमा छौँ। बिहिबार रातिदेखि शनिबारसम्म परेको अविरल वर्षापछिको विपदमा परी ठूलो धनजनको क्षति भएको छ भने दर्जनौं बेपत्ता छन्। ठाउँ ठाउँमा सवारी साधनहरू पुरिएका छन्, केही सम्पर्कविहीन छन्। खोजी तथा उद्धार कार्य अझै पूर्ण हुन सकिरहेको छैन। विपदमा सरकारको काम प्रभावकारी नभएको भन्दै सरकारको सर्वत्र आलोचना भइरहँदा सर्वदलीय बैठकमा पनि विपक्षी दलहरूले सरकारको आलोचना गरेका छन्। एक रिपोर्ट।
संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन भन्दै असोज 4 गते न्युयोर्क पुगेका प्रधानमन्त्री केपी शर्मा ओली विपदपछि पनि स्वदेश फर्किएका छैनन्। बिहिबार रातिदेखि 2 दिनसम्म लगातारको वर्षापछि बाढी पहिरोमा परी ठूलो धनजनको क्षति भएको छ। काठमाडौँभित्रका विभिन्न खोलाहरूमा आएको बाढीको चपेटामा परेकाहरूको पनि समयमा उद्धार हुन सकेन, जसका कारण काठमाडौँ उपत्यकामा मात्रै कम्तीमा 68 जनाले मृत्युवरण गर्नु पर्यो। बाढी पहिरोका कारण संघीय राजधानी काठमाडौँ जोडिने सबै सडकहरू ठप्प छन्। चितवन काठमाडौँ सडकका विभिन्न ठाउँमा पहिरोमा पुरिएका यात्रुहरूको अझै उद्धार हुन सकेको छैन। बाढी पहिरोले विभिन्न ठाउँका विद्युत प्रसारण लाइनहरू अवरुद्ध भएका छन्। त्यसैले विपदको बेलामा सबै दलहरू एकजुट भई सहयोगमा जुट्नुपर्ने भन्दै कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले आइतबार सिंहदरबारमा सर्वदलीय बैठक बोलाए। सर्वदलीय बैठकमा पनि विपक्षी राजनीतिक दलहरूले सरकारको निकै आलोचना गरे।
तत्काल पहलकदमी लिएर यसको चाहिँ खोज र उद्धारको कार्यमा पनि जति तदारुकताका साथ जति यथासमयमा नै सरकारले जुन तदारुकता देखाउनु पर्थ्यो त्यसमा पनि सुस्तता कहीँ देखियो र कहीँ ढिलाढाला देखियो भन्ने हामीले महसुस गरेका थियौँ र सबैले सर्वत्र सबैले महसुस गरिराखेको कुरा थियो र हामीले यो विषय पनि राख्यौँ। त्यसकारण यो सबै पृष्ठभूमिमा सरकारले अलि तदारुकता देखाउनु पर्यो, अलि बढी गम्भीरता देखाउनु पर्यो, अलि बढी जिम्मेवारी बोध पनि गर्नु पर्यो।
काठमाडौँ उपत्यका जस्तो ठाउँमा एउटा सामान्य बाढी आउँदाखेरिसम्म पनि मान्छेको ज्यान गयो र राप्रपाको तर्फबाट आज मैले यो कुरा कार्यवाहक प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई पनि राखेको छु र विज्ञप्ति पनि हामीले बुझाएका छौँ। विशेष गरेर कहाँनिर भने जस्तै सरकारले 2 दिन अगाडि रात्रिकालीन बसहरू नचल्ने भनेर निर्णय गर्यो, तर त्यो निर्णय गर्ने हो कि कार्यान्वयन गराउने हो? धादिङको तपाईँको झ्यापु खोलामा 30 जना मान्छे रात्रिकालीन बसमै आएका मान्छेहरू मरे भने ती अधिकारीलाई कारवाही के गर्ने? त्यो त कारवाही गर्नु पर्यो नि त।
जल तथा मौसम पूर्वानुमान महाशाखाले बिहिबार रातिदेखि अति वर्षा हुने भन्दै सतर्कता अपनाउन यसअघि नै सचेत गराएको थियो। महाशाखाको अनुरोधलाई गम्भीरतापूर्वक लिई उद्धारको पूर्व तयारी भएको भए धनजनको कम क्षति हुने थियो, तर सरकार तयारीमै चुकेको आरोप विभिन्न राजनीतिक दलका नेताहरूले लगाएका छन्।
प्राकृतिक विपत्ति आउँदै गर्दाखेरि कोही तयार नै थिएन, किनकि त्योभन्दा बाहेक कसैले केही सोचेकै थिएन। त्यसैले आवश्यक परेको बेलामा के गर्नुपर्छ त सरकारी संयन्त्रले भन्ने कुरामा चुक्यो। त्यो चुकेको हामीले देख्यौँ र हामी सबै लगभग त्यो कुरामा सेम पेजमा छौँ। इभन सरकारसँग सम्बन्धित सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको आज बिहानको केन्द्रीय समितिको बैठकमा समेत नेपाली काङ्ग्रेसले स्वीकारेको छ र सरकारलाई भनेको छ कि सरकारले गर्नुपर्ने भूमिका निर्वाह गर्न सकेन।
विपक्षी दलहरूको आलोचनाका बीच सरकारले भने खोजी तथा उद्धार कार्यलाई पहिलो प्राथमिकतामा राख्ने निर्णय गरेको छ। बाढी पहिरोमा प्रभावित भएकाहरूलाई तत्काल उद्धार गरी उचित वासस्थान र राहत उपलब्ध गराउने लगायतका विभिन्न निर्णयहरू सरकारले गरेको छ।
अविरत वर्षाका कारण आएको बाढी पहिरोमा परी प्रभावित भएका र घाइते भएकाहरूलाई तत्काल उद्धार गरी उचित वासस्थान, खाना, पानी र अन्य राहत सामग्री उपलब्ध गराउने एक नम्बरकोमा। दुई, वर्षाका कारण गएको पहिरो र बाढीले आवागमन अवरुद्ध भई गन्तव्यमा पुग्न नसकी फँसेका यात्रुहरूलाई सम्बन्धित जिल्ला व्यवस्थापन समिति, जिल्लाको यातायात व्यवसायी सङ्घ र सम्बन्धित प्रदेश व्यवस्थापन समिति, विपद व्यवस्थापन समिति र सुरक्षाकर्मीको संयुक्त पहलमा गन्तव्यसम्म पुर्याउने निर्णय भएको छ।
विपदको घटनापछि सत्तारूढ नेपाली कंग्रेसको पनि आइतबार बिहानै बसेको केन्द्रीय सम्पादन समितिको बैठकले बेपत्ताहरूको खोजीमा तीव्र ढंगले लाग्न सरकारको ध्यानाकर्षण गराउनुका साथै पार्टीको भातृ शुभेच्छुक संगठन सबैलाई नागरिक तहमा पुगेर उद्धार कार्य र राहत कार्यमा सक्रिय रूपमा लाग्न अपील गरेको छ। साथै 50 लाख रुपैयाँ राहत कोषमा जम्मा गर्ने पनि कंग्रेसले निर्णय गरेको छ।
यो बैठकले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट 50 लाख यो राहत कोषमा जम्मा गर्ने, यो पीडितहरूको सहयोगको लागि सरकारको कोषमा जम्मा गर्ने पनि निर्णय गरेको छ, जसमा हाम्रो संसदीय दलले पनि त्यो 50 लाखमा योगदान पुर्याउनको लागि 15 दिनको सांसदहरूको तलब योगदान गर्ने पनि निर्णय गरेको छ।
बाढी पहिरोका कारण काठमाडौँ प्रवेश गर्ने सबै नाकाहरू ठप्प छन्। यात्रुहरू गन्तव्यमा पुग्न नसकी विभिन्न ठाउँमा अलपत्र परेका छन्। बाढीले पुल बगाउँदा काठमाडौँ उपत्यकासँग रामेछापको सम्पर्क नै टुटेको छ। दशैंको मुखमा घर जान तयार भएर बसेकाहरू सडकको अवस्थाका कारण अन्यलमा छन्। समयमा उद्धार गर्न चुकेको सरकारले प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा सहयोग गर्न निजी क्षेत्र, आम नागरिक र सङ्घ संस्थाहरूलाई अपील गर्ने बताएको छ। सत्ताको झिना झप्टीमा रुमलिएका सबैजसो राजनीतिक दलहरूले अब एकले अर्कालाई हिलो छ्याप्ने नभई विपदको घडीमा एकीकृत प्रयासमा छिटोभन्दा छिटो उद्धार, राहत र पुनर्स्थापनाको काम गर्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
दुई तिहाई बढी मतसहित प्रधानमन्त्री बनेका केपी शर्मा ओली रक्षात्मक देखिन्छन्। निर्देशन दिने र जनतालाई सेवा दिने भन्दा पनि सुझाव दिनेमा उनको जोड छ। यति मात्रै नभई देश यति ठूलो विपत्तिमा पर्दा समेत उनी विदेशमा सैर गरिरहनुले तीव्र आलोचना हुन थालेको छ। एक रिपोर्ट। प्रतिनिधि सभाको सबैभन्दा ठूलो र दोस्रो ठूलो दल मिलेर सरकार बनाए, जसमा एमाले कंग्रेसको गठबन्धन बन्यो। संसदीय अभ्यास गर्ने मुलुकमा सामान्यतया यस्तो गठबन्धन उचित ठानिँदैन। चुनावमा मुख्य प्रतिस्पर्धी नै मिलेर सरकार गठन गरे किन छुट्टै दल बन्नु पर्यो, यस्ता प्रश्नहरू गरिरहन्छन्। तर पनि स्थिरता, विकास निर्माणमा एकरूपता र साना दलले च्याखे थाप्ने कामलाई बन्द गर्न बलियो गठबन्धन बनेको जिकिर गरियो। त्यति मात्र नभई ओलीले साना दललाई पनि समेटेर 2/3 बढी मत पनि प्राप्त गरे। तर कमजोर प्रतिपक्ष हुँदा समेत उनी सत्ता सञ्चालनमा भने रक्षात्मक बन्नु परिरहेको छ। प्रधानमन्त्री नेपालमा कार्यकारी पद हो। कार्यकारीले मुलुक सञ्चालन गर्ने र दैनिक प्रशासनलाई समेत सञ्चालन गर्ने काम गर्छ। राज्य संयन्त्रमाथि नियन्त्रण राख्ने कार्यकारी पद किन रक्षात्मक बनिरहेको छ? शैलीले पनि आक्रामक पेश हुने ओली 2/3 बढीको मत हुँदा पनि किन आक्रामक हुन सकेनन्? यस्ता कैयौं प्रश्नहरू सतहमा छन्, जसको उत्तर सर्वसाधारणले नै खोज्न थालेका छन्। देश विपत्तिमा ओली अमेरिकामा। अविरल वर्षापछि देश विपत्तिमा फसेको छ। सयौं नागरिकले ज्यान गुमाएका छन् भने सयौं बेपत्ता छन्। घाइतेको अवस्था समेत उस्तै छ। तर देशमा ठूलो विपत्ति पर्दा पनि प्रधानमन्त्री ओली विश्वशक्ति राष्ट्र अमेरिकामा औपचारिक कार्यक्रम नभए पनि मुलुक फर्किने तयारी गर्दैछु भन्दै नियमित तालिकामा राजनीति गरिरहेका छन्। अमेरिकाबाट ओली असोज 14 गते फर्किने कार्यतालिका मन्त्री परिषदले नै स्वीकृत गरेको विषय हो। तर ओलीले यही मितिलाई टार्गेट गर्दै देश फर्किने तयारी गर्दैछु भनेर निम्छरो जिम्मेवारी निभाउन खोजेको जस्तो देखिन्छ। यति मात्र नभई मौसम पूर्वानुमान महाशाखाले जारी गरेको रेड अलर्ट र सरकारी तयारीमा चुकेको सिंगो राज्य संयन्त्रमाथि चौतर्फी प्रश्न उठिरहेको छ। तर ओली फेसबुकमा कहिले विश्वविद्यालयको कार्यक्रममा जान लागेको जिकिर गर्छन् त कहिले देश फर्किने तयारीमा छु भन्छन्, सचेत रहनु भन्दै पोस्ट गर्छन्। यसरी ओलीले निरीहता किन देखाइरहेका छन्? यो विषय सर्वसाधारणको चासोमा छ। विपत्तिमा सुस्त ओली। मुलुक प्राकृतिक विपत्तिमा फस्दा पनि ओलीको सक्रियता अत्यन्तै सुस्त छ। विकास निर्माणदेखि नागरिकलाई गरिबीबाट बाहिर निकाल्ने भन्दै सुखी नेपाली समृद्ध नेपालको नारा जप्ने ओली विपत्तिमा किन अमेरिकामै घुमघाममा रमाइरहेका छन्? 2/3 बहुमतको उपयोग जनताको पक्षमा किन गर्न चाहेका छैनन्? तमाम प्रश्नहरू छन्। मुलुक विपत्तिमा फसेपछि उनले आफ्ना सबै पूर्व निर्धारित कार्यक्रम स्थगन गरेर स्वदेश फर्किनु पर्नेमा औपचारिक कार्यक्रम सकिए पनि मन्त्री परिषदले स्वीकृति प्रदान गरेको समय पर्खिएर बसेपछि ओली विरोधको चरम सीमामा फसेका छन्। निर्देशनभन्दा सुझावमा ध्यान। विपत्ति होस् वा अन्य कुनै राष्ट्रको पक्षमा काम गर्नुपर्ने स्थिति नै किन नहोस्, ओलीले निर्देशन दिने भन्दा पनि सुझाव दिन थालेका छन्। देशको कार्यकारीले निर्देशन दिएर जनताको पक्षमा काम गर्नुपर्नेमा सुझाव दिने गर्नाले पनि जनताले सरकारप्रति भरोसा गर्न सकेको देखिन्न। ओलीले हवाई भाडा कम गर्न निर्देशन नदिई सुझाव दिएका छन् भने उद्धार र राहतमा पनि आल्टाले भाषाको प्रयोग गरिरहेका छन्, जुन विषयले ओलीको सत्ता यात्रामा समस्या सिर्जना भएको त होइन भन्ने संशय उब्जिएको छ। टिम नै असक्षम। दुई तिहाईको सरकारको स्पिरिट र क्षमताको हिसाबले अब्बल हुनुपर्ने हो, तर ओली क्याबिनेटका मन्त्रीहरू असक्षम देखिएका छन्। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका प्रकाशमान सिंहले उद्धारमा सरकारी संयन्त्रको परिचालनमै चुकेका छन् भने गृहमन्त्री सामान्य सूचनामा समेत पहुँच राख्न नसक्ने निमछरो देखिन्छन्। राजनीतिक रूपले प्रतिवाद गर्ने बाहेक सरकारका मन्त्रीहरूले कार्यक्षमता कमजोर हुँदा सर्वदलीय बैठक समेत प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले बोलाउनु पर्ने स्थिति आइलाग्यो। त्यसपछि कार्यवाहक प्रधानमन्त्री सिंहले बैठक डाके। उसो त दिनभर मान्छे हताहती भन्दा मौन रहेका सिंहले साँझ अबेर मात्रै आकस्मिक बैठक डाकेर उद्धारदेखि अन्य विषयमा निर्णय लिए, जसका कारण हेलिकप्टर उड्न नै समस्या पर्यो। यस्तो टिम लिएर दुई तिहाईको सरकार चलाइरहेका ओलीले कस्तो शासन र सेवा दिलान्, यो विषय रोचक मोडमा पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। आन्तरिक तर्फको भाडादर चुलिएपछि यात्रुहरू मारमा पर्न थालेका छन्। आन्तरिक उडान भर्ने निजी विमान कम्पनीहरूले उच्च मूल्यमा मात्रै टिकट उपलब्ध हुने गरी टिकट अकुपेन्सी बढाएपछि सर्वत्र विरोध हुन थालेको छ। यसबारे प्रधानमन्त्री केपी ओलीले समेत चासो राखेका छन्। एक रिपोर्ट।
काठमाडौँ विमानस्थलबाट मुलुकका विभिन्न विमानस्थलहरूमा नियमित उडान हुने गर्छ। मुख्य सहर र सुगमका विमानस्थलहरूमा विमान कम्पनीहरूले उडान भर्ने गर्छन्। काठमाडौँबाट पोखरा, नेपालगञ्ज, चितवन, भैरवा, धनगढी, सुर्खेत, भद्रपुर, विराटनगर, निजगढ र तुमलिङटार लगायत विमानस्थलमा एटिआर विमानहरूले उडान भर्ने गर्छन् भने अन्य पहाडी जिल्लाका छोटो रनवे भएको विमानस्थलमा नेपाल एयरलाइन्स बाहेक एटी र समिट एयरले उडान भर्ने गर्छन्। तर नाफामुखी बाहेकका रूटमा विमानहरू जान मान्दैनन्। यस्तोमा अविरल परेको वर्षापछि बाढी, पहिरो र डुबानका कारण सडक मार्ग अवरुद्ध बनेपछि हवाई कम्पनीहरूले अधिकतम भाडा दर बाहेकका टिकट उपलब्ध गराउने गरी काम गरेका छैनन्। टिकट बेचिसकेपछि चलाखी।
विमान कम्पनीहरूले असोज 16 गतेसम्म टिकटको मूल्य माथिल्लो दरमा नलैजाने निर्णय गरेका छन्। उनीहरूले यस्तो निर्णय गर्नु अघि नै असोज 16 गतेसम्मको टिकट अधिकांश पाइन्न। विभिन्न रुटको टिकट असोज 16सम्म खाली नभएको देखिन्छ भने केही स्थानमा भने टिकट उपलब्ध रहेको छ। प्रधानमन्त्रीको चासो। प्रधानमन्त्री केपी ओलीले आन्तरिकतर्फको हवाई भाडा दर सकेसम्म 50% वा न्यूनतम भाडा दर कायम राखेर यात्रुलाई सेवा दिन अमेरिकाबाट फेसबुक मार्फत अपील गरेका छन्। ओलीले गरेको अपिलपछि निजी विमान कम्पनीहरूले अधिकतम भाडामा सामान्य हेरफेर गरे बाहेकका कदम चाल्ने स्थिति भने देखिएको छैन। नियमित उडान बाहेकका थप उडान थप्ने र यात्रुलाई सहसेवा दिने भन्दा पनि नाफामुखी ढंगले विमान कम्पनीहरूले कदम चालेपछि सरकारले चासो राखेको छ। तर यसबारे सुनवाई होला प्रश्न र संशय भने कायमै छ। सर्वसाधारणको गुनासो। सडक मार्ग अवरुद्ध बनेपछि सर्वसाधारणले नजिकको विमानस्थललाई केन्द्र बनाएर हवाई यात्रा रोज्ने सामान्य विषय हो। तर हवाई कम्पनीहरूले टिकट अधिकतम दरमा राखेर समस्यामा व्यापार गर्न थालेका छन्। यस्तो स्थिति देखिएपछि सर्वसाधारणले न्यूनतम भाडा दरमा सेवा पाउनुपर्ने आवाज उठाइरहेका छन् भने उनीहरूले विमान कम्पनीहरूले अधिकतम भाडा असुल्ने गरी जनतामाथि समस्यामा पनि आर्थिक भार थोपरेको आरोप लगाइरहेका छन्। विमान कम्पनीको दावी छुट्टै। विमान कम्पनीहरूले भने भाडादर न्यूनतम र अधिकतम कायम गर्ने सरकारी नियमअनुसार नै टिकट अकुपेन्सी बढेपछि भाडादर आफै बढ्ने र त्यसको नियन्त्रण अस्वाभाविक रहेको दावी गरिरहेका छन्। अहिले सस्तो टिकट सकिएपछि महँगो टिकट डिस्प्ले हुन थालेको उनीहरूको दावी छ। तर आहतमा परेका सर्वसाधारणलाई सेवा दिने विषयमा भने उनीहरूको खास प्रतिक्रिया आएको देखिन्न। निजी विमान कम्पनीको रजगज। नेपालमा निजी विमान कम्पनीमा Buddha Airlines, Yeti Airlines, Shree Airlines अहिले सञ्चालनमा छन्। यी विमान कम्पनीहरूले विभिन्न क्षेत्रमा उडान भर्ने गर्छन्, तर भाडा दर भने अधिकतम र न्यूनतमको सीमाभित्र रहेर उनीहरूले यात्रुको चाप हुने अवस्थालाई केन्द्रमा राखेर काम गर्ने गर्छन्। उसो त अहिले दसैँ नजिकिएकाले पनि भाडा दर महँगो पर्न गएको दावी पाइन्छ। दसैँ आउन धेरै समय बाँकी भए पनि सडक मार्ग अवरुद्ध बन्दा निजी विमान कम्पनीहरूले रजगज मचाउन थालेका छन्। सामाजिक उत्तरदायित्वको प्रश्न। विमान कम्पनी हुन् वा अन्य कम्पनी नै, उनीहरूले राज्यको कानुन अनिवार्य पालना गर्नुपर्छ। कानुनको पालनासँगै नाफामुखी कम्पनीको पनि सामाजिक उत्तरदायित्व उत्तिकै हुन्छ। यस्तोमा सडक मार्ग अवरुद्ध बन्दा सर्वसाधारणलाई परेको मारमा न्यूनीकरण गर्न विमान कम्पनीले न्यूनतम भाडा दरभन्दा माथि नलिने वा केही प्रतिशत कम गरेर लिन सक्ने समेत स्थिति छ। तर उनीहरू सङ्कटमा नाफा आर्जन गर्ने ध्येय पालेका कारण यस्तो गर्लान् प्रश्न छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
देशभर निम्तिएको प्राकृतिक विपत्तिले विद्यालयका भौतिक पूर्वाधार समेत प्रभावित बनाएको छ। साथै सडकहरू समेत बाढी पहिरोले प्रभावित बनाएसँगै अधिकांश स्थानमा सडक सम्पर्क टुटेको छ। विपत्तिको यो भयानक अवस्थामा विद्यार्थीको ज्यानको सुरक्षाका लागि भन्दै सरकारले विभिन्न निर्णय गरेको छ। एक रिपोर्ट।
अविरल वर्षाका कारण शनिबार देशका सयौं स्थानमा बाढी पहिरो र डुबानले वितण्डा मचायो। बाढी पहिरोमै परेर सयौं मानिसले ज्यान गुमाइसकेका छन्। बेपत्ताको खोजी जारी छ। विपत्तिले काठमाडौँ उपत्यका सहित देशभर भौतिक संरचनामा समेत क्षति पुर्याएको छ। बाढी पहिरो र डुबानका कारण विभिन्न स्थानका विद्यालय परिसरका पूर्वाधार सहित अन्य भौतिक पूर्वाधारमा असर परेका कारण आवतजावतमा कठिनाई पुगेको छ। यही विषयलाई मध्यनजर गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आइतबारदेखि 3 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। साथै प्राकृतिक विपत्तिले विभिन्न स्थानमा असर पुर्याएका कारण विद्यालय भवनमा आकस्मिक व्यवस्थापन समेत गर्नुपर्ने भएकाले देशभरका सबै विद्यालय आइतबारदेखि 3 दिन बन्द गर्न स्थानीय तहलाई अनुरोध समेत गरिएको छ। साथै अहिले सञ्चालनमा रहेको परीक्षाहरू केही समयका लागि स्थगन गर्ने निर्णय समेत सरकारले गरेको छ।
भारी वर्षाको कारण जुन खालको समस्या पैदा भएको छ, अहिले भइरहेको परीक्षाहरूलाई स्थगन गर्ने थोरै समयको लागि भन्ने पनि निर्णय भएको छ। त्यस्तै घाइतेहरूको चाहिँ निःशुल्क उपचार त गर्ने गर्छौँ नि हामी सरकारले, होइन।
विभिन्न स्थानका विद्यालय भवन डुबानमा परेको, सडक अवरुद्ध भएको लगायतका रिपोर्ट आएपछि सरकारले परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले पनि देशभर उत्पन्न भएको मौसमको प्रतिकूलका कारण परेको असरलाई मध्यनजर गर्दै विभिन्न संकायका परीक्षा अहिलेलाई स्थगित गरेको छ। त्रिवीले सूचना जारी गर्दै यही असोज 10 गतेदेखि सञ्चालनमा रहेको मानविकी शिक्षाशास्त्र तथा व्यवस्थापन संकाय विज्ञान तथा प्रविधि अध्ययन संस्था अन्तर्गत स्नातक तह दोस्रो वर्ष 2080 बीएससीको असोज 13 गतेदेखि हुने परीक्षा समेत स्थगित गरेको छ। साथै स्थगित भएको परीक्षा असोज 21 गते सोही समयमा सोही परीक्षा केन्द्रमा सञ्चालन हुने समेत त्रिवीले जनाएको छ। अविरल वर्षासँगै देशभर आएको बाढी पहिरो र डुबानका कारण जनजीवन कष्टकर बन्नुका साथै पठन पाठन तथा परीक्षा समेत प्रभावित बन्न पुगेको छ।
न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। कास्कीमा डेंगीको संक्रमण वात्तै बढेको छ। ज्यान समेत लिन सक्ने डेंगी संक्रमणबाट असोज महिनामा मात्र 555 जनामा संक्रमण पुष्टि भइसकेको छ। दिनानुदिन संक्रमितको संख्यामा वृद्धि हुँदै गएपछि अहिले कास्कीका अस्पतालहरूमा डेंगीका बिरामीको चाप बढ्दो छ। एक रिपोर्ट।
कास्कीमा लामखुट्टेको टोकाइबाट सर्ने डेंगीका बिरामी बढेका छन्। अघिल्ला महिनामा केही व्यक्तिमा मात्रै देखिएको डेंगी संक्रमण असोज महिनामा उच्च संख्यामा बढेको छ। स्वास्थ्य कार्यालय कास्कीको तथ्याङ्क हेर्ने हो भने केही समय अगाडिसम्म महिनामा औसतमा 10 जनामा डेंगी संक्रमण देखिए पनि असोज महिनासम्म आइपुग्दा यो संख्या बढेर 555 जनासम्म पुगेको छ। यो तथ्याङ्क कास्कीमा रहेका अस्पतालले अनलाइन रेकर्ड सिस्टममा चढाएको डाटाको मात्र हो। अस्पतालले तत्कालै रेकर्ड सिस्टममा नहाल्ने हुँदा कास्कीमा यो भन्दा अझ धेरैजना डेंगीका बिरामी देखिन सक्ने स्वास्थ्य कार्यालय कास्कीले जनाएको छ। डेंगी रोग मानिसबाट मानिसमा सोझै सर्दैन र जुनसुकै लामखुट्टेको टोकाइबाट पनि सर्दैन। यो एडिज नामक लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ। डेंगीबाट बच्ने उपाय भनेकै लामखुट्टेको टोकाइबाट बच्नु र लामखुट्टेको वृद्धि विकास हुने स्थान नष्ट गर्नु रहेको चिकित्सकहरू बताउँछन्। कास्कीमा डेंगीले अघिल्ला 2 वर्ष निकै भयावह रूप लिएको थियो। धेरैजनामा संक्रमण देखिएको थियो भने डेंगीकै कारण केहीले ज्यान समेत गुमाउनु पर्यो। यस वर्ष पनि भयावह रूप नलेला भन्न नसकिने हुँदा खोज र नष्ट गर अभियान सञ्चालन गर्दै यसको न्यूनीकरण गर्न सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिएको स्वास्थ्य कार्यालय कास्कीले जनाएको छ।
खास गरेर यो वासस्थान यसको चाहिँ यसलाई यसको ब्रिडिङ नै रोक्नु पर्यो चाहिँ। यो ब्रिडिङ रोक्न सकिएन भनेपछि धेरै मच्छरहरू हुँदाखेरि यो टोक्ने सम्भावना बढी हुन्छ। त्यही भएर खोज र नष्ट गर अभियानलाई प्रभावकारी तुल्याउनुको चाहिँ विकल्प हामीसँग छैन।
कुनै पनि रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु उत्तम मानिन्छ। दिनानुदिन डेंगी संक्रमितको संख्यामा वृद्धि हुनु भनेको सचेतनाको कमी र सजगता नअपनाउनु हो। लामखुट्टेले टोकेर डेंगीको लक्षण देखिसकेपछिको 7 देखि 10 दिनको समयलाई निकै खतरा मानिन्छ। सकेसम्म लामखुट्टेको टोकाइबाट बस्नुपर्ने र पानी जम्ने स्थानलाई नष्ट गरी लामखुट्टेको वृद्धि रोक्नुपर्ने चिकित्सकहरू सुझाउँछन्।
जुन ठाउँमा पानी जम्मा भएका मटकाहरू हुन् अथवा टायर रिसोलिङ सेन्टरमा टायरका टुक्राहरूमा पानी जम्मा भएका छन्, तिनलाई समुदाय स्तरबाट स्वास्थ्यकर्मीहरूको सहायताले अथवा जनप्रतिनिधिहरूसहित त्यहाँका लोकल मान्छेहरूलाई जनचेतना जाहेर गर्दै ती पानी जम्मा हुने ठाउँहरू सबै सफा गर्ने। सफा गरिसकेपछि हामीले चाहिँ त्यो लामखुट्टे ब्रिड गर्न नपाएपछि यो डेङ्गु रोग चाहिँ कन्ट्रोल गर्न सकिन्छ।
सकेसम्म लामखुट्टेको टोकाइबाट बस्नुपर्ने र पानी जम्ने स्थानलाई नष्ट गरी लामखुट्टेको वृद्धि रोक्नुपर्ने चिकित्सकहरू सुझाउँछन्। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क हेर्ने हो भने डेंगी संक्रमणको संख्या र संक्रमित देशको संख्या अपत्यारिलो तरिकाले उच्च रूपमा वृद्धि हुँदै गइरहेको छ। नेपालमा विशेष गरी साउन, भदौ र असोज महिना उच्च जोखिमको महिना हो। यस समयमा संक्रमण छिट्टो फैलिने तथा अवस्था जटिल बन्दै मृत्युको कारक बन्न सक्छ। त्यसमाथि महामारीको रूपमा फैलिँदै गएको डेंगी विरुद्धको खोप अहिलेसम्म उपलब्ध हुन सकेको छैन। तसर्थ बेलैमा यस विषयमा सजगता अपनाउन सकिएन भने फैलिँदै गएको डेंगीले जटिल महामारीको रूप नलेला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
2 वर्षभित्र निर्माण सम्पन्न गर्नेछौँ भन्दै 2077 सालमा तामझामका साथ शिलान्यास गरिएका अस्पताल अहिलेसम्म पनि निर्माण पूरा भएका छैनन्। तत्कालीन समयमा प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले नै शिलान्यास गरेका थिए। अहिले उनै ओली प्रधानमन्त्री छन्। 4 वर्षसम्म पनि नबनाइएका अस्पताल यस कार्यक्रममा बनाउन सफल होलान् त ओली? एक रिपोर्ट।
2 वर्षमा निर्माण सम्पन्न गरिसक्ने भन्दै 2077 साल अर्थात् 4 वर्ष पहिले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले देशभर आधारभूत अस्पताल निर्माण गर्ने योजना सार्वजनिक गरेका थिए। यस पहिले 2077 सालमा प्रधानमन्त्री बनेका समयमा ओलीले यो योजना अघि सारेका थिए। योजना अनुसार उनले देशभरका 396 वटा अस्पतालको शिलान्यास पनि गरे। तर 2 वर्षमा निर्माण सम्पन्न गर्ने भनिएका अस्पतालहरू 4 वर्ष भइसक्दा पनि अधुरा छन्। कतिपय ठाउँमा त निर्माणका लागि प्रारम्भिक प्रक्रिया समेत सम्पन्न भएको छैन।
2077-78 को नीति तथा कार्यक्रममा भूगोल र जनसङ्ख्याका आधारमा हरेक स्थानीय तहमा 5, 10 र 15 शय्यासम्मका आधारभूत अस्पताल निर्माण गर्ने योजना बनाइएको थियो। जस अनुरूप 657वटा पालिकामा आधारभूत अस्पताल बनाउने योजनासहित 396 अस्पतालको शिलान्यास समेत गरिएको थियो। तोकिएको समयको 2 वर्ष बित्दा पनि अवस्था यस्तो। 2 वर्ष निर्माण सम्पन्न गर्ने योजनासहित शिलान्यास गरिएका कुल अस्पताल मध्ये 9वटा मात्र निर्माण सम्पन्न भई ठेकदारबाट सम्बन्धित पालिकालाई हस्तान्तरण। स्थानीय तहले बाँकी 40वटा अस्पताल निर्माणको अन्तिम भुक्तानी दिइसके, तर पनि सम्बन्धित निकायलाई गरिएको छैन हस्तान्तरण। शिलान्यास गरिएका कतिपय अस्पताल आधा निर्माणमै काम रोक्का। आधा निर्माण गरी छोडिएका अस्पतालका भवन पछि निर्माण पूरा गर्दा भवनको गुणस्तरतामा ह्रास आउने जोखिम।
400वटा अस्पताल एकैचोटि उद्घाटन गर्नु सट्टा वर्षमा 20वटा मात्रै अस्पतालहरू सञ्चालन योग्य भएर सञ्चालनमा आयो भने कमसेकम 20वटा ठाउँको आधारभूत अस्पतालहरूको त्यहाँको जनताहरूले त सुविधा पाउँथ्यो। अब दशौं वर्ष लगाएर त्यो अस्पताल सम्पन्न पनि हुँदैन र त्यो सम्पन्न भए तापनि त्यसको चाहिँ कार्यान्वयनमा पनि समस्या हुन्छ। किन भन्दाखेरि एउटा भवन बनाएर 5 वर्ष 10 वर्षसम्म भयो भने त त्यसको क्वालिटीमा पनि ह्रास आउँछ।
2077 साउन 28 गते 396वटा अस्पताल तथा 2078मा थप 259 आधारभूत अस्पताल बनाउने घोषणा सरकारले गरेको थियो। योजना अनुसार 2077 मङ्सिर 15 गते तामझामका साथ एकै पटक 396वटा अस्पतालको शिलान्यास गरिएको थियो। अस्पताल निर्माणका लागि विनियोजन गरिएको रकम 5 शय्याका अस्पताल निर्माणका लागि रु 7 करोड 11 लाख, 10 शय्याका अस्पताल निर्माणका लागि 10 करोड 83 लाख, 15 शय्याका अस्पताल निर्माणका लागि 18 करोड 6 लाख। यो बाहेक पनि 259वटा अस्पताल पनि सरकारले बनाउने निर्णय गरेको थियो। सरकारको नीतिगत निर्णयका आधारमा तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालको मन्त्रीस्तरीय निर्णयबाट 259 अस्पताल थप गरिएको थियो। तर 4 वर्षसम्म 396 अस्पताल मध्ये 323 र 259 मध्ये 98 अस्पताल निर्माणाधीन रहेका छन् भने कुल 421 अस्पतालको निर्माण कार्य नै सुरु भएका छैनन्। तत्कालीन समयमा प्रधानमन्त्री बनेर शिलान्यास गर्न अग्रसर बनेका ओली पुनः मुलुकको प्रधानमन्त्री पदमा छन्। तत्कालीन समयमा आफैले शिलान्यास गरेका आधारभूत अस्पतालको निर्माण कार्यलाई यस कार्यकालमा ओलीले पूरा गर्ने क्षमता राख्लान् वा नराख्लान्, त्यो उनले भावी दिनमा चल्ने कदमले प्रस्ट्याउनेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
शनिबार भारी वर्षापछि आएको बाढी, पहिरो र डुबानबाट अहिलेसम्म 148 जना भन्दा बढीको मृत्यु भएको छ। 100 भन्दा बढी घाइते भएका छन् भने दर्जनौं बेपत्ता रहेका छन्। सरकारले वर्षा सम्बन्धी अभिलेख राख्न थालेको 54 वर्ष यताकै सबैभन्दा बढी वर्षा उपत्यकामा शनिबार भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। रेकर्ड ब्रेक वर्षाले काठमाडौँ उपत्यकामा ठूलो जनधनको क्षति भएको छ। यसैबीच 2 दिनको लगातार वर्षापछिको विपदमा उद्धारमा सरकारले गरेको काम प्रभावकारी नभएको भन्दै दलहरूले प्रश्न उठाएका छन्। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाएको सर्वदलीय बैठकमा नेताहरूले सबैमा उद्धार नहुँदा मानवीय क्षति भएको भन्दै सरकारको आलोचना गरेका हुन्। सरकारले सतर्कता अपनाउन गरेको पहलको नेताहरूले धन्यवाद दिएको तर कतिपय पक्षमा सुधार गर्नुपर्ने प्रश्न उठेको बैठकमा सहभागी जसपा नेता राजेन्द्र श्रेष्ठले जानकारी दिए। अब good news.
Good news सधैँ on. Brought to you by Ncell.
विपदको समयमा मानिसले पहिला आफूलाई सम्झन्छ, त्यसपछि आफ्नो परिवारलाई। खतरा कम हुँदै गर्दा आफन्त र साथीहरूलाई सम्झन्छ। यो मानवीय स्वभाव नै हो। तर समाजमा यस्ता केही उदाहरणीय पात्र छन् जसले आफूभन्दा माथि अरूलाई राख्छन्। त्यसका उदाहरण हुन् काभ्रेको तेमाल गाउँपालिका 9 चोकटार घर भएका चणिकलाल तामाङ। शनिबारदेखि हरेकले तामाङलाई धन्यवाद दिइरहेका छन्। उनी त्यो सम्मानको हकदार पनि हुन्। तामाङले शनिबार ललितपुर महानगरपालिका 25 सुगम टोल स्थित नक्कु खोलाले बगाएका रौतहटका 43 वर्षीय राजु शाह र उनकी छोरी 6 वर्षीय मेघनालाई उद्धार गरेर बचाएका थिए। टहराको छानामाथि चढेर गुहार मागिरहेका चारजनालाई सरकारी निकायले उद्धार गर्न नसकेपछि उनीहरू टहरासँगै बगेका थिए। प्रशासनिक केन्द्र सिंहदरबारले समेत हार मानिसकेको अवस्थामा तामाङले उर्लदो भेलमा हाम फालेर दुईजनाको उद्धार गरे। दुईजनाको जीवन बचाएका तामाङलाई सर्वसाधारण नागरिकदेखि राजनीतिक दलका नेताहरूले पनि साहसी युवाको उपमा दिँदै सम्मान व्यक्त गरिरहेका छन्। यसैबीचमा पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नै निवास कुमलटारमा बोलाएर सङ्कटको बेला नै बहादुरहरूको जन्म हुने भन्दै तामाङलाई साहसी युवाको रूपमा धन्यवाद व्यक्त गरे। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले डम्फु दिएर सम्मानित गरेका छन्।
तामाङलाई महालक्ष्मी विकास बैंकले रु 1 लाख सहित सम्मान गरेको छ। जति पनि सम्मान स्वरूप प्राप्त रकम उनले बाढी पीडितलाई दिने घोषणा गरेका छन्। सुगम बस्ती नाम गरेको राजधानीको एउटा टोल जहाँ राज्यको आपतकालीन सेवा दुर्गम बन्न गयो। 33 वर्षीय चणिकलाल तामाङले मानवीय सहायता प्रदान गरे। आफ्नो जीवनको परवाह नगरी अरूको जीवन बचाउने जोखिम उठाए। सरकार उदासीन भएको ठाउँमा पनि जिम्मेवार नागरिकले आफ्नो कर्तव्य पूरा गर्न सक्छन् भन्ने उदाहरण पेश गरेका छन्।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। वर्षापछिको विपदमा परी मृत्यु हुनेको संख्या 148 पुग्यो। 55 जना अझै बेपत्ता। झ्याप्ले खोला पहिरोमा पुरिएका 35को शव निकालियो। विपदबारे छलफल गर्न बसेको सर्वदलीय बैठकमा विपक्षीले गरे सरकारको आलोचना। खोजी तथा उद्धारलाई पहिलो प्राथमिकतामा राख्ने निर्णय। राहत कोषमा सहयोग गर्न सरकारले अपील गर्ने।
सरकारले अलि तदारुकता देखाउनु पर्यो, अलि बढी गम्भीरता देखाउनु पर्यो, अलि बढी जिम्मेवारी बोध पनि गर्नु पर्यो।
ठूलो प्राकृतिक विपदको बावजुद पनि न्युयोर्क भ्रमणबाट फर्किएनन् प्रधानमन्त्री ओली। अमेरिकाबाटै सामाजिक सञ्जालबाट निर्देशन। विदेशमा सैर गरिरहेको भन्दै प्रधानमन्त्रीको आलोचना। नागरिक विपत्तिमा पर्दा आन्तरिकतर्फको हवाई भाडा दर चुल्यो। टिकट काटिसकेपछि असोज 16 गतेसम्मको भाडा माथिल्लो दरमा नलैजाने विमान कम्पनीहरूको निर्णय। र बाढी पहिरोको कहरले सताएकै समय कास्कीमा डेंगी रोगको संक्रमण उच्च बन्दै। असोजमा मात्रै 555 जनामा डेंगी संक्रमण पुष्टि। पानी जम्न नदिनेतर्फ ध्यान दिन आग्रह।
जनचेतना जाहेर गर्दै ती पानी जम्माउने ठाउँहरू सबै सफा गर्ने।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।